दिनभरि घर बस्दा बस्दा अल्छी लागिसके पछाडि चाहिँ साँझतिर चाहिँ यसो घुम्न निस्क्यौँ साथी र म। साथी र मेरो सँगै छुट्टी भइसके पछाडि त काहीँ न काहीँ निस्किनु परिहाल्यो। एक्लै छुट्टी हुँदाखेरि चाहिँ यत्तिकै बसिन्छ नर्मल्ली, दुईजनाको छुट्टी हुँदा चाहिँ बाहिर जान्छौँ। अनि जापान आएदेखि चाहिँ प्राणभन्दा प्यारो भएको छ क्या यो स्पाइसी चिकन बर्गर। अनि अब स्पाइसी चिकन बर्गर चाहिँ फेब्रुअरीबाट हट्छ या हटिसक्यो भनेर चाहिँ कति धेरैजनाको भिडियो देखेको थिएँ। अनि त्यहाँ गइसके पछाडि चाहिँ हामी चाहिँ यो सेक सेक चिकनहरू खान्छौँ क्या, प्रायः सेक सेक चिकन अनि यही के अरे कफी, अनि त्यस पछाडि बर्गर, फ्रेन्च फ्राई यस्तै यस्तै खान्छौँ। अनि यसो अर्डर गर्ने ठाउँमा हेरेको त ठ्याक्क रहेछ क्या, स्पाइसी चिकन बाँकी रहेछ। अनि त्यही भएर अब पाइन्जेलसम्म त यही खाने हो नि त, अब पाउन छोडिसके पछाडि पो अरू अप्सन केही खोज्ने हो त। यसको पिरो चाहिँ एकदमै धेरै मिस हुन्छ क्या, त्यो लाइक पिरो पनि पुरै धेरै पिरो होइन, लाइक एकदमै मिठो टाइपको पिरो हुन्छ क्या, हल्का तोरीको छोप टाइपको स्मेल पनि आउँछ, मिठो हुन्छ नि। यो सेक सेक चिकन चाहिँ फर्स्ट फर्स्टमा चाहिँ म यत्तिकै खोलेर खान्थेँ क्या, मलाई थाहा नै थिएन होइन। अनि यो मसला रम्पमको मसला जस्तै लाग्थ्यो चाउचाउको, अनि लास्टमा चाहिँ हालेर यसरी मजाले सेक सेक गरेर खाने रहेछ। तर यो पनि एकदमै मिठो छ क्या, एकदमै दह्रो टाइपको, क्रन्ची टाइपको। अनि अब म्याकडोनल्ड्स गइसके पछाडि एउटा बर्गरले पुग्दैन, दुईवटा बर्गर, कफी, फ्रेन्च फ्राई अनि यो सेक सेक चिकन खायौँ। साथी पनि मस्त अब के खाने, अर्को नेक्स्ट के अर्डर गर्ने भन्दै हेर्दै हेर्दै खाँदैछ। आजको लागि यति नै। Thanks for watching my video. Bye bye.